कति रोपनी जमिनमा चाहिँ अहिले हजुरले कृषि गर्नुहुँदैछ?
मैले आफ्नै जमिन चाहिँ लगभग दुई सबैतिर गरेर 38 रोपनी जग्गा छ।
38 रोपनी जतिमा कृषि गर्दै हुनुहुन्छ।
हजुर, कृषि गर्दैछु। 42 किलाको खसी मैले दसैँमै काटेको, यही यसकै छोरो 42 किलो भयो, मसुर भएको थियो।
42 किलो भने त मसुर भएछ नि।
मैले 2 वर्ष नपुगेको, 1.5 वर्षको खसी।
तपाईँले जुन यो जग्गा जोड्नुभयो नि,
हजुर,
जस्तो पैतृक सम्पत्ति हो कि आफूले चाहिँ मेहनत गरेर जोड्नुभयो?
यो सबै मेहनत गरेरै जोडेँ मैले।
हजुर,
यो पैतृक सम्पत्ति मेरो केही पनि छैन। म कसरी पैतृक सम्पत्ति मेरो बाउबाजेको सम्पत्ति कसरी छैन त भन्दा सुरुदेखि म फिट्ट एक्लो मान्छे, सुरुबाटै।
सुरुबाटै। हजुर,
कस्तो एक्लो भने ठ्याक्कै एउटा रुखको पत्ता उड्छ, हावाले उडाउँछ, त्यो झर्दा कहाँ बस्छ, म त्योभन्दा बाहिरको। त्यो भएर धेरै गरे हो, त्यही भएर पनि म अलि अनुभवी पनि भएको होला। र मलाई काम गर्ने कमाउने कुरामा मलाई टेन्सन लाग्दैन, कमिन्छ भन्ने हिम्मत चाहिँ जोस चाहिँ भइ नै रहन्छ, अहिले छ।
अझै पनि छ। नमस्ते,
नमस्ते।
परिचय दिनु न।
मेरो परिचय भनेको मेरो ठाकुर सुवेदी,
हजुर
नामसालिङ 7 सुरुको साबिक भनौँ न, पहिला गाविस हुँदाखेरि, अहिले गाउँपालिका, माइजोगमै गाउँपालिका वडा नम्बर 4 भन्छ अहिलेलाई, हाललाई चाहिँ
हजुर हजुर, वडा नम्बर 4। ए, यो ठ्याक्कै गाउँको नाउँ चाहिँ
नेपाल डाँडा भन्छ, 4 बब्रोल मुनि नेपाल डाँडा भन्छ यसलाई।
नेपाल डाँडा। कति वर्षको हुनुभयो?
टोल नम्बर भन्नुहुन्छ भने ठ्याक्कै माइथुङपी शीतला टोल।
कति वर्षको हुनुभयो?
म 60 पुगेँ, हजुर, 60 टेक्दैछु अहिले कृषक।
60। अहिले कृषक?
म पहिला सुरुदेखिकै कृषक। म केही समय मात्रै, थोरै मात्रै विद्यार्थी भएँ, अब कृषकै नै जीवन चाहिँ मेरो जन्मस्थल हो, मेरो स्थान यही नै हो।
जन्मथलो यतै? हजुर, जन्मथलो यहीँ।
यहीँ जन्मेँ, यहीँ हुर्केँ, छोड्न सकिएन।
छोड्न सकिएन।
धेरैतिर घुमियो डुलियो।
किन, के कारणले छोड्न सक्नु भएन?
यो म धेरैतिर घुमेँ, म झापा पनि धेरै डुलेको छु। झापालाई पनि मैले मूल्याङ्कन गरेँ बस्नको लागि, तर त्यहाँ पनि उचित लागेन हरेक कुराको।
हजुर हजुर, कति वर्ष बस्नुभयो?
म त खासै त्यसरी ढुक्कै बसेको चाहिँ होइन, तर पनि मेरा आफन्त मान्छेहरू हुँदा त्यतापट्टि अलिकति जग्गा पनि छ, तलै छ हजुर।
ए, झापातिर। हजुर
अनि त्यही कमाउन ओर्न यसो बस्दाखेरि त्यहाँको वातावरण अनि त्यहाँको यो बर्खा अत्यन्तै धेरै कुराको जोखिम, अनि बाली नाली भनेको अन्न बाली मात्रै हुने, खासै अब कि त धेरै जग्गा चाहियो र धेरै थोक हाल्नु पर्यो र त्यहाँको अलिकति आम्दानी खान पाइयो र अलिक राम्ररी सुख चाहिँ स्याल गरेर बसेर खान पाइयो, नभए कि त पेसा हुनु पर्यो कि त अर्को उपाय छैन, धानै बेचेर व्यवहार चलाउनु पर्यो।
हजुर हजुर हजुर।
त्यो अवस्था
झापाको धान खासै मिठो लागेन।
झापाको धान खासै मिठो लागेन। अब यहाँ पहाड, अब पहाडमा चाहिँ कस्तो त भन्दा हामीले जता फर्के पनि जे गरे पनि पैसाको हर्जा नहुने ठाउँ जति पनि हुन्छ गर्दाखेरि।
इलाम नामसालिङकै ठिक छ। हजुर, पैसा जति पनि छ यहाँ
अब अन्नै पनि यहाँनिर हाम्रो कछाड ठाउँमा चाहिँ है, अब यहाँबाट माथि हिमाल ठाउँमा त कस्तो छ थाहा भएन होइन, त्यहाँ त अब अन्न हुँदैन, त्यहाँ अरू थोक जडीबुटीदेखि लिएर अन्य उसबाट मात्रै आम्दानी होला।
अहिले।
झापामा भनेको अन्न बालीको आम्दानी छुट्टै छ भने हाम्रो कछाडमा चाहिँ अन्न पनि बराबर हुन्छ, फलफुल पनि बराबर हुन्छ र अन्य सागसब्जी जेसुकै नगदे बालीहरू यहाँ बराबर हुन्छ,
भनेपछि जीवन धान्न यहाँ बस्यो भने गाह्रो छैन
गाह्रो छैन। यहाँ चाहिँ कस्तो भने खेलेर पनि हाँसेर रमाएर त्यत्तिकै डुलेर पनि 1 घन्टा काम गर्छु भन्दा पनि परिवार पालिन्छ है लु यो जीवनले।
मजाले। नमस्ते, म माझा गरे। आज म इलाम जिल्लाको माइजोगमाई गाउँपालिका नामसालिङमा छु। अब म यहाँ किन पनि आएको छु भने मसँग एकजना कृषक हुनुहुन्छ उहाँ। आफ्नो जन्मभूमिलाई माया गर्नुपर्छ, आफ्नै ठाउँमा बस्नुपर्छ र आफ्नै ठाउँमा केही गर्नुपर्छ भनेर देशका विभिन्न ठाउँमा दौडा गरे पछाडि चाहिँ आएर आफ्नै ठाउँमा केही गरिरहनु भएको छ। अब उहाँले के के गर्नुभएको छ भन्ने कुराहरू, अब सम्पूर्ण कुराहरू आज म तपाईँलाई देखाउँछु ल। तपाईँसँग अहिले बारीमा चाहिँ के के छ, के के राख्नु भएको छ?
अहिले खास चाहिँ सुन्तला पनि म यता यो घरबारीमा चाहिँ अलि मर्दै आयो र यसलाई मास्दै लगेँ।
ए यतापट्टि चाहिँ।
हजुर, यतापट्टि यहाँ अहिले रुद्राक्षलाई पनि मैले दिङ्लाबाट आएको, मैले झिकाएकै यहाँबाट
हजुर हजुर। ए ए हजुर। फल्न त मजाले फलेको रहेछ नि त नि, मजाले फलेको रहेछ।
फलेको छ।
अब यसमा चाहिँ मुखदार फलो कि फलेन?
मुगदार चाहिँ फलिराखेको छैन अहिलेसम्म चाहिँ, देखिएको छैन भनौँ न।
कति हजार लगानी गर्नुभयो रुद्राक्षमा?
यसमा चाहिँ मैले लगभग 15-16 हजार त बिरुवामै गइहाल्यो।
हजुर,
अनि बाहिरी यसरी रोपेर यसलाई गर्दा ओर्दा त्यस्तै 25,000 जति खर्च भइरहेछ यसलाई।
25,000 जति खर्च भयो, आम्दानी चार आना छैन यसको,
अहिले चाराना छैन। यसमा चाहिँ म अलिकति पछि नै पछि परिरहेको छु।
यसले डुबायो। हजुर
यो मैले जानेर पनि होइन, के अरे यो हुन्छ भन्ने, कुनै पनि खेती गर्दा हुन्छ भन्ने हिसाबले मैले गरेको।
गर्नुभएको। अहिले काटिदिनु भएछ नि टुप्पो।
यो उनीहरू यो उहीँबाट मान्छे झिकाएर ल्याएर यो टुप्पो काटिदिनु भने मलाई, अनि काट्नु लगाएको उनीहरूले हो।
ए ए कहिले पोहोर काट्नुभयो?
अब यो काटेपछि अर्कोचोटिदेखि चाहिँ दाना बढ्छ, हामी आएर हेर्छौँ, यसलाई अलिअलि औषधि उपचार पनि हामी सिकाउँछौँ भनेको छ।
हजुर।
अनि म ढुक्क परेर बसेको छु।
होइन ठिकै होला, फललाई आशा गरौँ होइन।
आशा गरौँ।
सुन्तला यतापट्टि नै मासियो भन्नुभयो है,
यतापट्टि मास्यो। अब एभोकाडोलाई मैले अलिक प्राथमिकता दिँदैछु। यसले पनि राम्रो यसको पनि बजार छ अहिलेलाई, अब राम्रै छ।
बिक्यो तपाईँहरूकोतिर यो?
यो बिक्छ लगभग पहिला पहिला 300ले बिक्यो भने केजीको, अहिले 100-150 चाहिँ अहिले पनि छ,
हजुर हजुर। 100-150 चाहिँ अहिले पनि छ, फल्दै पनि रहेछ नि त नि।
फलेको पनि छ। पोहोर पनि मजाले फलेको थियो, यसपालि अलि पातलो फलो योतिर उतापट्टि लगाइरहेछु, यहाँ मुनि पनि लगाइरहेछु त्यो बिरुवाहरू, यता पनि लगाइरहेछु।
हजुर, यहाँ तलतिर पनि छ। यहाँ कति रोपनी जमिनमा चाहिँ अहिले हजुरले कृषि गर्नुहुँदैछ?
मैले आफ्नै जमिन चाहिँ लगभग दुई सबैतिर गरेर 38 रोपनी जग्गा छ।
38 रोपनी जतिमा कृषि गर्दै हुनुहुन्छ।
हजुर, कृषि गर्दैछु।
यहाँ यो खोरदेखि ठुल्ठुला खोर के छन् यसमा?
यो कुखुराहरू एकचोटि मैले पालन गरेँ मजाले, त्यस पछाडि अहिले आफू एक्लो भएको कारणले यहाँनिर यो मात्रै होइन अरू पनि थियो कुखुरा, मैले तिथ्रा पनि पालेँ, अनि त्यो गिरी के अरे ऊ पनि पालेँ, टर्की पनि पालेँ, कुखुरा पनि पालेँ, एउटा त्यो व्यवसाय नै गरेँ मजाले।
हजुर। हजुर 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 हजुर।
यो मैले यो बाहिरबाट ल्याएको यो स्याउको बोटा हो।
ए कहाँबाट ल्याउनु भयो?
यो मैले बरबोटे हाम्रो भेना हुनुहुन्छ शेखर ढुङ्गाना भनेर भन्दा चिनिन्छ, ओख्रे, उहाँ मेरो फुपा हो, उहाँले दिनुभएको छ।
हजुर हजुर हजुर
उहाँ पनि यस्तो यो कृषि सम्बन्धी धेरै वैज्ञानिक हुनुहुन्छ, धेरै परीक्षण मात्रै गर्नुहुन्छ।
हजुर
यो तिमीहरूको ठाउँमा उहाँ अलि लेखो, उहाँ पनि रोप्नु भएको छ, फलेको छैन।
हजुर हजुर।
उहाँले सानो एउटा बिरुवा दिनुभएको थियो, यत्रो बिरुवा, त्यही साल फलो, यसपालि फलिवरी गरौँ। यो फलेको बिरुवा हो, फलो यो खालको दाना फलेको छ, रातो राम्रो क्वालिटीको, यो बाहिर विदेशबाट आएको हो भाइ, लगेर रोप, तेरो ठाउँमा हुन्छ भनेर दिनुभएको थियो, भएको पनि छ।
ए फलिसकेको।
र यो यसपालि एउटा दुईवटा दाना फलिरहेछ, अब फल्दाखेरि अब धेरै फल्छ होला, आशा गरौँ।
आशा गरौँ। तपाईँले बाख्रा पनि पाल्नु भएको छ?
बाख्रा छन्, बाख्रा पनि मैले व्यवसाय ढङ्गले नै बाख्रा पालेकै हुँ। यो कृषिको त्यत्तिकै यो फर्म राखेको चाहिँ होइन, मैले एउटा यो बोट राखेको होइन, गरेरै राखेको।
अहिले कतिको सङ्ख्यामा छन्? हजुर
तर अहिले मास्दै लगेर मात्रै म अहिले छैन, किनभने म एक्लो पनि भएँ, अलि भ्याइनँ पनि, म सामाजिक उसमा पनि कुद्छु फेरि।
हजुर। ए हो।
हजुर,
ए बाख्रा, आमामा यो त अनि मसुर रहेछ त, कुन जातको बाख्रा हो यो?
बाख्रा यो पुङफुङे र यता यो उसको क्रस हो कि यो?
हामी छिरौँ, यसलाई मजाले हेरौँ।
हजुर छिरौँ।
यो पाठा यसैको
सिदाल र पुङफुङेको क्रस हो यो।
क्रस, यो यसैको पाठा हो
यो
यो दोडा।
दोडा यसको पाठा
ए पाठा पनि राम्रो रहेछ नि त, सिदाल र पुङफुङेको क्रस है, निकै मसुर माउ रहेछ।
पनि राम्रो हो, क्रस हो यो। यसको दुध चाहिँ खाइसक्दैनन् यिनीहरूले, दुहेरै फ्याँक्नुपर्छ, दुहेर
ए फ्यालिदिनुहुन्छ,
फ्यालिदिनुपर्छ, लिटर लिटर आउँछ।
खाइसकेनन्।
साह्रो राम्रो।
हजुर।
यो चाहिँ पहाडे सिदाल जातकै हो, पहाडे सिदाल जातकै हो।
ए पहाडी सिदाल जातकै हो यो चाहिँ, लेकाली बाख्रा
यो लेकाली बाख्रा हो। यसको पनि ठुल्ठुला हुन्छन् खसीहरू। यहाँ ठुला ठुला खसी छन्, अहिले फोटामा पनि राखेको छु मैले।
ठुला हुन्छ नि। हजुर।
यसपालि मैले दसैँमा 42 किलाको खसी मैले दसैँमै काटेको, यही यसकै छोरो 42 किलो भयो, मसुर भएको थियो।
42 किलो भने त मसुर भएछ नि,
मैले 2 वर्ष नपुगेको, 1.5 वर्षको खसी
1.5 वर्ष कि 42 किलोको यसको छोरा पोहोरका।
42 किलो। अब यो पोहोरका पाठा हुन्, 1 वर्ष हुँदैछन्।
हजुर
यो यसको जोडी मैले बेचेँ, यसको जोडी त्यो हो।
हजुर।
यो यसको यो हो, अब यो सेतो चाहिँ यसको हो फेरि।
त्यसको एक वर्षको यो।
यसको यस्तै थियो, यो एक वर्षकोमा
ए भनेपछि मसुर हुने रहेछ नि यो पनि।
ठुलो हुन्छ।
कहाँबाट ल्याउनु भयो तपाईँले यसलाई, यो माउ?
यो सिरिसे यता स्वयं सिरिसेबाट आएको हो, यो यता जोगमाईबाट आएको।
सोयाङ सिर्सीबाट। यो चाहिँ जोगमाईबाट। ए जस अहिले चाहिँ कम गर्नुभएको बाख्रा?
यहाँ थुप्रो थिए, यीभन्दा ठुल्ठुला जातका पनि थिए। यो भरेरै राखेको, यो बनाएको उसमा त्यही अनुसारले गरेको पनि हो।
अब अहिले जनशक्ति
अहिले जन छैन, अहिले मैले घटाएको, फेरि अब गर्छु भन्दा सब रेडी ठाउँ छ।
ठाउँ छ। गाई कति माउ बाँध्नुभयो?
गाई पनि धेरै निकै थिए, अहिले चाहिँ मैले गाईलाई पनि घटाउँदै घटाउँदै अब यो एउटा कोराली हो, एउटा माउ छ, यति मात्रै राखिरहेको छु।
हजुर। ए घटाउँदै ल्याउनु भयो।
अब सबै कुरा अब तिर भ्याइँदैन भनेर
हजुर। ए कति दुध दिन्छ यो माउले?
यसले अहिले हजुर यतिखेर चाहिँ 12 लिटर दुधैछु।
खाँचो त निकै ठुलो छ यसको। यो 12 लिटर यसले मजाले दिइरहेछ।
हजुर
कुन जातको गाई यो, कहाँबाट ल्याउनु भयो?
यो पनि शान्ति डाँडाबाट आएको,
शान्ति डाँडा। ए कति हाल्नुभयो यसलाई
यो लगभग एकको हो हाराहारी।
हाराहारी? 12 लिटर चाहिँ मजाले दिइरहेछ एक दिनको, भनेपछि घाटा लागेन।
मजाले मजाले अहिले हुन्छ हजुर, दिनको घाटा छैन।
दुध कसरी बिक्छ यता?
दुध अहिले 50 क्रस छ।
ए यो यसैको हो बहर?
यो यसैको,
ए बहर पाइँदैछ। यो चाहिँ कोराली।
यो यसको माउ बेचेँ मैले, यो नष्ट धेरै हुन्छ भनेर यो यसको आमा चाहिँ बेचिरहेछु।
हजुर।
यो चाहिँ भर्ना भएको छ।
यो कतिको हो?
यो 14-15 महिनाको भयो
एक वर्ष 14-15 अथवा भर्ना भयो।
भर्ना भयो।
ए कुन कुन जातको हो यो गाई?
यो चाहिँ होलिस्टेन जातकै हो,
हजुर।
त्यो चाहिँ होइन, त्यो चाहिँ होलिस्टेन होइन फेरि,
त्यो चाहिँ होइन। ए यो चाहिँ होलिस्टेनको।
यो चाहिँ होलिस्टेन जातकै हो।
ए सुन्तला चाहिँ मासिएछ नि तपाईँको यो साइडमा चाहिँ?
सुन्तोला चाहिँ मासियो यसपालि भनौँ अलि 1 साल 2 साल भयो यो पाटैमा मासियो,
यो पुरै पाटै मासियो भने चाहिँ कति बोट जति मर्यो?
यो पाटै मासियो। यो सबै सुन्तोला, मेरो घरमुनि पनि सबै सुन्तोला, यो पनि सबै सुन्तोला, यो अहिले ठुटा पनि देखिँदैछ, सबै सुन्तोला थियो।
हजुर
कस्तो हुन्थ्यो सुन्तोला भने बाँस काटेर खेताला लाएर उँधोबाट तोक्चे दिएर मात्रै हाँगा थामिने, नभए त्यस्तो फल्ने लटरम्म।
हजुर। त्यस्तो फल्ने लटरम्म।
कृषि आएर मलाई यो इलाम कृषि विकास ब्याङ्कको कर्मचारी, ज्ञान केन्द्रको कर्मचारी, अनि यो प्रधानमन्त्री आधुनिकरण भन्ने अहिले जुन संस्था छ त्यसले पनि योलाई चाहिँ मूल्याङ्कन गरेर पुरस्कार दिएको छ।
हजुर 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 हजुर।
अनि त्यस्तो थियो, त्यति फलेको थियो।
तपाईँलाई त्यति फलेको यो के भएर मरेको रहेछ?
अहिले चाहिँ अब छैन।
केही प्राविधिकहरूसँग तपाईँले सरसल्लाह गर्नुभयो नि?
यो प्राविधिकसँग गर्दा पनि यसको चाहिँ अब रोग नियन्त्रण गर्न सकिँदैन, यो चाहिँ अब भाइरल जस्तै हो,
हजुर। ए हजुर
यसको चाहिँ सकिँदैन। किराहरू र अन्य रोगहरूको चाहिँ सकिन्छ, यसको चाहिँ सकिँदैन भनेपछि मैले यसलाई एकताल चाहिँ निमिट्यान्न बनाएर अर्को एभोकाडोको खेती लाउँदै जानु पर्यो।
हजुर। ए यसलाई जस्तो सुन्तला निमिट्यान्न पार्ने अब यहाँ यो एरियामा
पार्ने, अब यो पार्न भनेर यसलाई पनि मैले छोडेँ, अब लत्तो छोडेँ,
अब भनेपछि यो जति फल्छ फल्छ, अब यो काटकुट बनाएर यसरी अब फले पनि के अर्थ भयो र?
फल्छ
यो भुइँभरि छ अनि फलेको नि त भुइँमै रहेछ सबै, यो काम दिएन।
भएन भएन भएन, भुइँभरि भयो यस्तो यो झरिहाल्छ, कामै दिँदैन,
ए यति गरेर चाहिँ अनि तपाईँको अब यसलाई जति फल्छ फल्छ छोडिदिने, जुन दिन फल्दैन कट्याकुटु काटेर एभोकाडो रोपिदिने।
फल्छ। हजुर एभोकाडो रोप्दिनँ, थालेँ पनि सुरु गरेँ।
हजुर।
अब
तपाईँले यो जस्तो नि अब यतापट्टि पनि सुन्तला पर पल्लो बारी यो पाटो गर्दाखेरि कति बोट जति चाहिँ मऱ्यो यसपालि?
लगभग 200-300 झ्याङ जति मर्या छ, मरिसक्यो।
300 झ्याङ मरिसक्यो। कति फल्थ्यो त्यसमा?
त्यसमा मैले बगान बगान अब तल थोकबाट उप्रेतीहरू आएर बगान मलेर लान्थे।
हजुर।
4 लाख 5 लाखको त यही घरबारीको मात्रै हुन्थ्यो।
यही घरबारीमा मात्रै। अहिले त्यो सबै स्वाहा।
अहिले गयो,
अब यहाँ एभोकाडो फल्यो भने आउँछ कि आशा गर्नुपर्छ कृषक त।
आशा गर्नु पर्यो। त्यसबाट पछाडि अर्को केही छ, तर पनि हामीलाई फेरि यो यसले रोक्दैन क्या, यहाँनिर जे हुन्छ नि त फेरि अरू बाली लाउँछौँ हामी।
अब
जे होस् खानालाई हामीलाई अर्ज छैन। यो तोरी 2 मुरी तोरी त मैले पोहोर फलाएँ, अब यसपालि अझै बढ्छ होला, किन सुन्तोला बारी थियो र अलि थियो ढालेर गरेँ।
अहिले हामी हिँड्दैछौँ।
अब म अर्को हुन्छु नि त, म यहाँ अदुवा रोपेँ भने अदुवा हुन्छ, खोर्सानी रोपेँ भने खोर्सानी, टमाटर रोपेँ भने टमाटर गर्दा हुनेछ, म किन डराउने र, घाटा छैन।
यसपालि सेफ छैन, किसानलाई घाटा छैन।
जब यो मऱ्यो नि त, अब यसले यही मात्रै छ हाम्रो भनेर आत्तियो भने चाहिँ केही पनि हुँदैन, तर त्यसको विकल्प खोजिहाल्नु पर्यो।
हजुर।
होइन, तपाईँ कडा कृषक भन्न खोजेको, जस्तो आशावादी कृषक हुनुहुँदो रहेछ तपाईँ।
हजुर, आशावादी होइन, जेसुकैमा पनि आशा गरिएन भने हामीले उपलब्ध गर्न सकिँदैन केही कुराको।
हजुर। यो बोट छ नि, यो बोट कति वर्षको बोट थियो यो?
यो भयो होला 10-15 वर्षै भयो,
10-15 वर्षमा यो पोहोरदेखि मर्यो?
पोहोरदेखि मऱ्यो।
ए, हामी यतापट्टिबाट छिरौँ है।
हुन्छ।
अनि सुन्तला मरेछ, फर्सी चाहिँ फलेछ नि त ठुलो, बताउ कति लो
फर्सी त यहाँ विशाल विशाल फल्छ। फर्सी मैले लगभग पोहोर 2 पिकअप त फर्सी बेचेँ।
फर्सी
यसपालि पनि छ अझै फलिरहेछ, टिपेर राखेको पनि छु।
राम्रो फल्दैछ। यो अब सुन्तलाका बोटमा फर्सी फलो भन्दा फेरि कुट्नुहुन्छ होला हामीलाई, तर फर्सी फलिरहेछ।
फर्सी होइन, अब भएन यसलाई छोडिदिएँ यसलाई।
हजुर, फलिरहोस् भनेर।
यहाँ हेर्नु न,
फर्सी पनि गतिलो खालको रहेछ नि त, ठुल्ठुलो।
यो राम्रो खालको, यो कृषिबाटै आएको
ए होइन, यो अमक होइन,
अम्बक। अब यसलाई पनि, अब यो अम्बक पनि अब कति फल्छ कति फल्छ फल्छ।
यो अमक आमामा। अनि यो
यसलाई पनि राम्ररी जतन गरेर गर्ने हो भने हुन्छ, तर यो यसलाई मैले बेच्ने क्रम नगरेर साथीभाइले खान्छन् ओर्छन्, रको रहन्छ, त्यस्तैमा छोडिदिइरहेको छु।
त्यस्तै चाहिँ बारीमा मल भइरहेछ।
अम्बक त्यसरी फल्छ। यहाँ पनि नफल्ने कुरा चाहिँ छैन। यो आलु रोपेको छु, अस्ति दर्के पानी ठुलो परेकोले कुट्यो र मात्रै, नभए आलु दामी हुन्छ।
हामी बिचबाट हिँड्ने बिग्रिँदैन यो, बिचबाट हिँड्ने बिग्रिँदैन, केही गर्दैन।
हजुर होइन, केही गर्दैन अहिले एकताल हिँड्दाखेरि।
ए यो त
नफल्ने होइन, सुन्तला जोड फल्छ,
होइन, सुन्तला फल्ने रहेछ तर बिग्रिएछ
बिग्रेको मात्रै हो।
भनेपछि यसको उपचार पनि छैन।
यसको चाहिँ रहेन रहेछ अहिलेसम्म पत्ता लागेन, सबैकै त्यस्तै छ।
हजुर।
यतापट्टि पनि सुन्तला छ, त्यस्तै छ।
ए यतापट्टि पनि यो दाल पनि तपाईँकै हो?
यो यताको चाहिँ मेरो चाहिँ होइन, यो मेरो होइन।
ए हजुर, अरू कसैको?
यहाँ हाम्रो लुइटेल भाइको हो।
हामी अब अर्को पाटोमा जान्छौँ तपाईँको।
अर्को पाटोमा जान्छ,
ए कति टाढा छ अर्को पाटो?
नजिकै छ।
नजिकै छ।
अब साँच्चै अलैँची फल्ने ठाउँ चाहिँ अलि टाढा छ है, फेरि
ए अलैँची फल्ने ठाउँ चाहिँ अलैँची बारी चाहिँ अलिक परै छ।
अलैँची बारी चाहिँ अलि टाढा छ, एकलौटी छ अलैँची, त्यहाँ मात्रै मैले 10 मन सुक्खा बनाएँ।
हजुर, भनेपछि अलैँची पनि राम्रै फल्यो।
अलैँची राम्रो छ।
अब नि कस्तो भने अहिले युवाहरू चाहिँ एकदम काम भएन, केही छैन, रोजगार भएन भने विदेशतिर कुद्ने चलन छ नि।
हजुर हजुर,
म त जाने भन्दा नि अहिले त कुद्नै भन्छु, किनभने पासपोर्ट बनाएर गुटुटु कुद्या देखिन्छ एयरपोर्टतिर।
कुद्ने हो। हजुर हजुर।
तपाईँ चाहिँ फेरि एउटा अब हुन त तपाईँकै छोराछोरी पनि विदेश जानुभयो होला होइन,
विदेश पुगे आए, अहिले उनीहरू कोही बिजनेसमा लागे, कोही पढ्दैछन्।
तर मैले भन्नु खोजेको जस्तो अब यहीँ पनि गर्दा त हुँदो रहेछ नि त
तर हजुर होइन, यहाँ हुन्छ, विदेशभन्दा राम्रो आम्दानी हुन्छ तर नेपालमा।
नेपालमा।
तर हामीले के, हामी एक त गर्न जान्दैनौँ, अर्को हाम्रो सिस्टम कसरी कृषक कसरी बन्ने र कसरी गर्ने भन्ने चाहिँ हामीसँग ज्ञान दिने हामीसँग जेटियो भनौँ, कृषिको त जेटियो नै हो माध्यम, त्यो चाहिँ हामीसँग ज्ञान छैन क्या।
हजुर हजुर, माध्यम, एउटा माध्यम भनौँ न समागम। हजुर,
अब एउटा कुरा के हुँदो रहेछ है भने एक ठाउँ भेला गरेर त्यसलाई प्रशिक्षण दिने, तालिम गराउने, सुन्तलाको तालिम, अदुवाको तालिम भनिन्छ होइन, अलैँचीको तालिम भनिन्छ।
त्यो चाहिँ भएन। हजुर हजुर,
एउटा कोठामा बसेर तालिम गरिन्छ।
त्यो त अर्थहीन भयो।
अब उहाँनिर नक्साहरू देखाएको हुन्छ, पढेर त्यो लेक्चर सुन्छ, कोही निदाउने हुन्छन्, कोही माटो छुएको हुँदैन, केही प्र्याक्टिकल केही पनि छैन।
तालिम दिनेले चाहिँ माटो छुँदैन। हजुर
अब हामीले प्र्याक्टिकल गर्ने बेला उहाँबाट आएर त्यो गर्दा बिर्सिसकिन्छ, अलिअलि लेखेर ल्याएको कुराले अनुभव हुँदैन।
हजुर
तर मलाई लाग्छ प्र्याक्टिकल जसले अनुभव सिकाउँछ नि त्यो मात्रै तालिम गराएको होला भन्छु, प्रभावकारी हुन्छ।
हजुर हजुर, प्रभावकारी हुन्छ।
किनकि त्यहाँ त हामीलाई त त्यहाँ त घोटिएर त्यो थाहा छ, त्यसले हामीलाई पिर पारिराखेको छ, सिक्न मन लाग्छ नि त।
होइन, अहिले त नेपालको कन्टेक्स्टमा चाहिँ अहिले त तपाईँको बजेट पचाउने मात्रै मेलो त हुन्छ नि होइन।
बजेट पचाउने मेलो मात्रै हो त्यो चाहिँ हो,
कृषिका नाममा चाहिँ कता कता सेवा सुविधा आउँछ, त्यो कहाँ जान्छ थाहा छैन।
थाहा छैन। अनि एक ठाउँ बोलाएर अब त्यो अनौपचारिक गरेर सक्यो यति।
हामी कति पर पुग्छौँ अब? हजुर, हाम्रो अर्को ए यो तपाईँकै हो यो?
यो जग्गा जम्मै यो हुँदो, यो टाकटुके यो बाटोबाट जति हिँडेर आयौँ यो सबै हो।
हजुर, ए सबै, ए घाँस पनि टन्नै रहेछ नि त।
घाँस टन्नै छ, वस्तु त जति पाले हुन्छ। अब यो यहाँबाट उँधो यो टोटल अब आयौँ, यो हाम्रो जग्गामा आइसक्यौँ।
हजुर, ए अब हामी अर्को सुन्तला बारीमा आयौँ, देख्न थाल्यो सुन्तला बारी।
हजुर
यो सुन्तला यसरी खेती गर्नुहुन्छ नि, अब यहाँ त घारी रहेछ, माथितिर घाँस जङ्गल होइन, यो सुन्तला केहीले खाँदैन?
हजुर हजुर। यो खाँदैन सुन्तला चाहिँ प्राय प्राय केहीले पनि खाँदैन।
यो बाँदर पनि त्यति साह्रो लाग्दैन, कहिलेकाहीँ आएर उपद्रो गर्छ त्यति मात्रै हो, कहिलेकाहीँ आइपुग्छ।
हजुर, कहिलेकाहीँ चाहिँ आइपुग्छ। हजुर, यसो म छु भनेर देखाउन आएको हो कि?
अब हजुर, तर गर्न चाहिँ त्यति साह्रो बिगार गरेको छैन, गर्दैन।
ए, उपद्रव चाहिँ गर्दैन। ए, यता पनि घाँस अलैँची अम्लिसोहरू पनि टन्नै रहेछ यहाँ।
घाँस त मेरो टन्नै छ, घाँसलाई मलाई दुःख छैन।
हजुर।
हो, केही दुःख गर्नु नहुने गरी मैले बनाएँ यो। अब सुन्तला बगानभित्र अलैँची फलाउने भएँ मैले, गल्ती त्यहाँ भयो, तर फलाएँ पनि, अलैँचीले पनि आम्दानी लिएँ।
ए, यहाँ। हजुर
अब यसपालि चाहिँ यो सबै मासेर जोतेर अनि मात्रै यसलाई चाकड गर्नु पर्यो भन्दैछु।
हजुर,
यो चाकड गर्न पाइएन।
अलैँची यसपालि मास्नुहुने अब?
अब यो अलैँची चाहिँ मास्नु पर्यो, दुईवटा बाली नहुँदो रहेछ।
ए हजुर।
मैले यो कृषिसँग पनि धेरै अध्ययन गरेँ, एकै ठाउँ दुईवटा बाली हुँदा एउटालाई पिर पर्दो रहेछ।
ए ए ए अहिले अलैँचीलाई पिर पर्यो कि सुन्तलालाई पिर पर्यो?
अहिले सुन्तलालाई पिर पर्यो। अब अलैँचीले गर्दा
अलैँचीले गर्दा। किन अलैँची धेरै सेपिलो भएर, चिसो भएर?
अलैँची चाहिँ सेपिलो भन्दा पनि अलैँचीलाई अब मल हाल्न पाइँदैन, गोडमेल गर्न पाइँदैन।
हजुर
यो भएपछि यसलाई त हुन्छ, हुँदो रहेछ।
हजुर हजुर।
त्यही भएर मैले यस्तै अलैँची थियो, यो मासेकाले गर्दाखेरि यसलाई मैले ध्यान नदिएको, नभए मैले यहाँ पनि 5 मन अलैँची सुकाएको नि त यो सुन्तला बगान। सुन्तला पनि त्यत्तिकै टिपेँ, अलैँची पनि त्यत्तिकै गरेँ, गर्न त कमाएँ, तर पनि के भयो भने चित्त बुझ्दो भएन।
यो पाटोमा। हजुर। हजुर, चित्त बुझ्दो अलि भएन।
यसलाई अहिले बुझ्दाखेरि यसले असर पारेछ भन्ने बुझेँ।
ए, यो बोटहरू चाहिँ कति वर्ष पुरानो हो तपाईँको यहाँ?
यो त्यस्तै भयो होला 10 वर्ष जतिको भयो,
10 वर्ष जति भयो है।
10 वर्ष जतिका भयो।
पानीको मूल आफ्नै रहेछ।
यो आफ्नै हो। यो ट्याङ्की यस्तै तल एउटा ट्याङ्की बनाइदिएको छ, बनाएको छ अलैँची बारीमा।
हजुर हजुर हजुर।
यो मलाई प्रधानमन्त्री आधुनिक
कृषि परियोजना।
कृषि परियोजनाले
हजुर,
अनुदान बनाइदिएको।
यति चाहिँ परेछ।
यो र पाइप, सिँचाइ पर्ने पाइप शुद्ध दिएको छु।
भनेपछि मलाई अचम्म लाग्यो, कृषि गरेर केही भेट्ने कृषक मध्ये तपाईँ पर्नुभएछ, नत्र अन्त त फेरि
ए मैले त भेटेको छु। मैले ज्ञान केन्द्रबाट लगभग 2.5 लाखको अनुदान पाएँ, सेवा सुविधा भनौँ।
सेवा सुविधा भनौँ न। हजुर।
अब आधुनिकरणबाट पाएँ, किनभने मेरो त फर्म छ, फर्म भएपछि म जहाँ पनि फिट हुन्छु। अनि त्यस भए पछाडि गएर मलाई कृषिले यो कृषि विकास ब्याङ्कले पनि
हजुर हजुर
तपाईँलाई हामी सहुलियत कर्जा दिन्छौँ, केही गर्नुहोस् भनेर कति माग्नुहुन्छ दिन्छौँ भन्नुभयो।
हजुर हजुर
आएर मूल्याङ्कन गर्दाखेरि होइन, मूल्याङ्कनले जति भेटोस् मलाई 10 लाख पैसा दिनु भने 10 लाख पैसा 3% ब्याजबाट दिनुभयो।
हजुर हजुर। ए, पाउनुभयो, जस काम गर्नको लागि त्यति सहज भयो
काम गर्नुको लागि सहज भयो। जे जे भए पनि मैले पनि प्रगति देखाएर उहाँहरूले पनि चित्त बुझेर मैले चाहिँ पाएको छु। मलाई चाहिँ त्यो पट्टिबाट सन्तोकी छु। तर मैले उहाँहरूले गरे जति मैले प्रगति गर्न चाहिँ सकेको छुइनँ, किनकि म एक्लो भएँ।
भनेपछि।
अब त्यही कारणले मैले जति देखाउनु पर्थ्यो अझै उत्साहको आउनुहुन्थ्यो होला, उहाँहरूले अझै मलाई प्रोत्साहन गर्नुहुन्थ्यो होला, तर म एक्लो भएकोले मैले देखाउन सकेको छुइनँ।
हजुर,
मेरो क्षेत्र धेर छ नि त,
परिबन्धले अब अहिलेको परिस्थितिले एक्लै भइयो।
एक्लै भइयो। तर मलाई साथ दिने मेरा नानी छोरा छोरी थिए भने चाहिँ यहाँको नमुना चाहिँ म बनाउँथेँ।
अब
मलाई चाहिँ अनुभव चाहिँ भएको मान्छे।
यति भन्दै गर्दा फेरि छोराछोरीले चित्त दुखाउने हुन् कि?
चित्त दुखाए होइन, उनीहरूलाई पनि भन्छु, तर उनीहरूले पनि अब हामीलाई राम्रो पेसा हामीले अपनाएको छ, बुवाले सकुन्जेली यता गर्ने, त्यस पछाडि अब हामीले पऱ्यो भने हामी पनि यहाँ आएर गर्छौँ, त्यो माया मारेको होइन भन्छन् नानीहरूलाई। म सम्झाउँछु, यो सबै कुरा भन्छु, यी जति कुरा मैले गरेको छ म नानीहरूलाई देखाउँछु, भन्छु। अहिले प्रशस्ति मैले यता गरेकैले पुगिरहेको छ। अनि उनीहरूलाई पनि होइन, अब सबै यस्तो हुँदो रहेछ नानीहरूमा, पल्लो घरमा पनि बाहिर सबैतिर गएपछि बस्न मन लाग्दो रहेछ। विशेष चाहिँ त्यो
त्यो चाहिँ एकदमै एकदमै, किनभने त्यो समय परिस्थितिले पनि अहिले चाहिँ बाहिर जान बाध्य गराउँदैछ।
एउटा बाध्य गरायो।
अहिले परिवार सङ्ख्या कति हुनुहुन्छ?
अहिले भनेको अब मेरा 5जना छोराछोरी,
हजुर।
त्यसमा जेठो छोराले बिहा गरेर एउटा नाति छ, परिवारै तलै छन् ऊ।
हजुर,
अहिले एउटा सटर खोलेर कृषिकै उसले सब्जी व्यापारै गरिरहेछ, व्यवसाय गरिरहेछ।
पेसा व्यवसाय गरिरहनु भएको छ। कहाँ हुनुहुन्छ?
ऊ पहिला बाहिर गयो मलेसिया, अनि आएर तल झापा किन्यो, अनि यो सानीमा ब्याङ्कमा 6 वर्ष काम गऱ्यो।
हजुर। हजुर।
अनि त्यस पछाडि लु अब अलिक अलिक पोसाएन मलाई भनेर अहिले बिजनेसतिर लाग्यो, आफ्नै व्यापारमा सुरु गर्यो।
आफ्नै व्यापारमा सुरु गर्नुभयो।
उसले पनि आफ्नो प्रगति बाहिर गए पनि आफ्नो गरेको छ, नेपालमै गरेको छ उसले, नेपालमै गरेको छ।
ए ए नेपालमै गर्न थाल्नुभयो फेरि आएर, त्यो एकदम खुसीको कुरा हो।
एउटा त्यो भएछ।
हजुर।
अनि एउटा छोरी क्यानाडा बिहा भएको छ, एउटा छोरी अमेरिका।
ए ए जे होस् सबैजना अहिले सेटल हुँदै हुनुहुन्छ, भविष्य बनाउँदै हुनुहुन्छ।
हजुर। अब एउटा नानी तल कङ्काई माविमा पढ्दैछ 11मा, एउटा चाहिँ अहिले यो जापानिज भाषा पढ्दैछ।
ए हजुर। ए ए ठिकै छ। पारिवारिक पृष्ठभूमि अब जे जे जस्तो भए पनि गरी खानुपर्छ, कमाउनुपर्छ, ठाउँ देख्नुपर्छ उमेरमै होइन। अनि सुन्नु न,
उनीहरूलाई पनि अब यही बाउले नै गरेको परम्परामा नै झुलाइराख्दाखेरि उनीहरूको पनि दिमागमा अलिकति साँगुरोपन आउँछ कि भने जस्तो मानेपछि मैले छोडिदिएँ, किनभने अलिकति कब्जा लिए जस्तो भयो, ठाउँ देख्नु पनि पर्यो, दुःख पाउनु पनि पर्यो, सजिलो भयो।
हजुर ठिकै छ, ठाउँ देख्नु पनि पर्यो, त्यो हुँदा व्यावहारिक बन्न सजिलो हुन्छ।
मैले जग्राउनु जग त बसालिदिएकै छ, छँदैछ।
आएर गर्दाखेरि छँदैछ होइन।
हजुर, त्यति मलाई पनि सन्तोकै छ त्यसमा चाहिँ।
यो हजुर यो बगानमा नि हामी यहाँभन्दा भित्र नजाउँ होला होइन, किनभने अलैँची अब घारी छ होइन।
हजुर हजुर हजुर।
यो बगानमा अहिले यहाँ चाहिँ कति छ सुन्तलाको बोटहरू?
यहाँ लगभगै 200-250 झ्याङ छ, यो पल्लै छेउसम्म छ, पल्लै छेउसम्म छ।
ए पल्लै छेउसम्म।
यहाँबाट उँधो अब जब जहाँ जहाँ सुन्तोला छैन नि त्यहाँ अलैँची छ फेरि।
हजुर।
मेरो यहाँ कहीँ पनि खाली छैन, कहीँ खाली जग्गा त छैन मेरो, छँदै छैन।
ए काहीँ एउटा टुक्रो खाली छैन, छँदै छैन
अब यतापट्टि एउटा कित्ता छ यहाँ पर, यहाँभन्दा उता एउटा कित्ता छ, मेरो जमिन अलि बढी हो, एउटा कित्ता छ।
योभन्दा उतापट्टि। हजुर। ए ए
त्यहाँ चाहिँ मैले के गरेको छु त भन्दा अब त्यो चाहिँ रुखै मात्रै लगाइदिएर छोडिदिएको छु। अब सबैतिर बाली लगाए त पुगिँदैन, भ्याइएन, रुखै मात्रै छ त्यहाँ।
भ्याइएन, सकिएन।
अब रुख बेचेँ भने एकै तालमा मलाई त्यहाँ पुग्छ।
अलिकति
एउटा कित्ता रुखै मात्रै छ। अब एउटा कित्तामा अलैँची मात्रै छ, तल छ, योभन्दा तल छ, पानीहरू भएको यस्तै ट्याङ्की बनाएको छु।
रकम आउँछ। हजुर योभन्दा तल भन्नुभयो होइन? हजुर। हजुर
त्यहाँ चाहिँ अब यो लगभग लगभग नामसालीको नमुना अलैँची छ, त्यत्तिको अलैँची अहिले सबैलाई सोधे हुन्छ छैन कहीँ पनि, त्यति राम्रो बोट छ। त्यो पुग्न सकेदेखि त्यसको भिडियो गरियो भने एउटा नमुनै हुन्छ, त्यति राम्रो छ।
त्यति राम्रो छ है, त्यति राम्रो छ है। अहिले टिप्नु भइसक्यो होला,
टिप्यो अरे त्यसलाई सुकाइ बनाइ गरेर चलाइयो, भर्खर चलाइयो, अस्ति थोरै एक चारको दाममा चलाएँ मैले।
चलाइसक्यो। अनि यो तपाईँकै पछाडि ठ्याक्कै सुन्तला छ नि, यो कुन जातको सुन्तला हो?
यो चाहिँ यो विशेष गरेर धनकुटे जात भनेर मैले चाहिँ ल्याएको बिरुवा हो, तर धनकुटे नै चाहिँ परेन क्यार, अलिकति लोकल लोकल पऱ्यो।
हजुर।
यहाँ तल हाम्रो बलबहादुर भन्ने हुनुहुन्थ्यो, उहाँले उहाँबाट ल्याएँ भन्नुभयो, उहाँबाट मैले ल्याएँ।
हजुर
मैले एकैचोटि 500 झ्याङ ल्याएको थिएँ, घरबारी रोपेँ अनि यहाँ रोपेँ।
हजुर।
यो बिरुवा मैले पहिला सुरुमा चाहिँ आफै उत्पादन गरेँ, बिरुवा चाहिँ आफै उत्पादन गरेँ, तर बोट चाहिँ उहाँको, फल चाहिँ उहाँको हो, बिरुवा होइन।
ए हजुर।
बोट फलमा पनि कसो गरेँ मैले भने, खेताला गएँ टिपेँ, म दुःखै गरेर गरेँ हो, खेताला गएँ टिपेँ, अब अलिअलि त्यहाँ झरेका फुटेकाहरू लिएर आएँ बोरामा हालेर काम गर्दाखेरि।
हजुर। हजुर।
यहाँ हामी माथि रामप्रसादको कुल्ली काम गरियो, सुन्तला टिप्ने काम धेरै लामो लामो समय।
हजुर।
अनि ल्यायो ओरो कचाकुचुक पारो, बिहा निकालो, बिहा राखो। गर्दै गर्दै मैले त्यो घरबारीमा त्यो अहिले कुखुराको खोर भएको ठाउँमा मैले बिहाड राखेको थिएँ, त्यहाँ मैले 36,000को बेचेर यो बगान पनि लाएँ, घरबारी पनि सबै लाएँ, आफैले उत्पादन गरेर त्यो बिरुवा चाहिँ त्यहाँ गएँ, उहाँले दिनुभएको टिपेको चाहिँ त्यहाँ।
हजुर। आफैले उत्पादन गरेको बिरुवा। हजुर। त्यहाँको नि सुन्तला अलि क्वालिटीयुक्त अलि फलेन।
हजुर हो, किन भन्दा यो आफ्नै कारण छ, यो सुन्तलालाई दोस्नु हुँदैन।
कारण के रह्यो?
कारण के रह्यो भन्दा मैले यसलाई चाकड गर्ने अवसर छैन, किनकि हेर्नु न यहाँ
अलैँचीमा लोभिएँ।
अरू थोक बाली लाएपछि यसलाई न मल हाल्न मैले पाएँ, न दबाई गर्न मैले पाएँ।
होइन, यसमा मेरो बुझाइ यस्तो है, अन्यथा नलिनु होला ल।
हजुर
कस्तो भने अलैँचीको दाम सुन्दा काटौँ जस्तो लाग्दैन,
हो, त्यही भएर त रह्यो त
अनि सुन्तला पनि गयो
गयो यो होइन। त्यही त दुई बाली मैले पहिल्यै आश गर्नु गलत गरेछु भन्ने लागेको त्यसरी हो अहिले चाहिँ।
अहिले चाहिँ। हजुर।
किनभने यो यसलाई म यो सुन्तला यो बालीलाई दोस्नु हुँदैन मान्छेले कहिले पनि, किनभने बालीलाई राम्रो बनाउने आफू हो।
हजुर।
अब म आफैले सकिनँ भने यो किन भएन होला यस्तो भनेर दोस्नु आफैलाई धिक्कार हुन्छ, यो होइन।
एकदम परिपक्व कृषकको कुरो आयो क्या अहिले चाहिँ, किनभने म जस्तो 1400-1500 जनासँग मैले कुरा गरिसकेको छु होइन कृषि सम्बन्धी।
हजुर हजुर हजुर
सबैजनाले यस्तो परिपक्व कुरा कम गर्नुहुन्छ, किन कम गर्नुहुन्छ त्यो म जान्दिनँ होइन, तर तपाईँको जुन अहिले जुन कुरा आयो नि, तपाईँले स्पष्ट कुरा गरिदिनु भयो नि, यसरी स्पष्ट भनिदिनु भने चाहिँ अन्य कृषकलाई पनि सहज हुन्छ नि त काम गर्नलाई होइन।
होइन, गर्दा त परिपक्व गर्नुपर्छ। हजुर हजुर हजुर, त्यो त हो, त्यो त हो। हजुर
अब तपाईँसँग यसरी कुरा गर्दै जाँदाखेरि नि सब आज त निकै तल छ अलैँचीबारी भन्नुभयो, आज जान सम्भव नहोला होइन?
हजुर, अलिकति तलै छ, तर त्यो चाहिँ साह्रै गर्ने किनभने म अलि त्यसमा ध्यान गर्दैछु र यो बालीलाई मैले हेर्न सकेको छुइनँ, यो पनि मैले एक स्पष्टै भने।
होइन ठिकै छ, कुनै समय त्यहाँ पनि आउँला। होइन ठिकै छ, त्यो अर्को समय अलिकति समय हुँदाखेरि म फेरि यो बाटो आउँदाखेरि तपाईँकोमा छिरौँला होइन।
हजुर हजुर
मलाई एउटा कुरा तपाईँले प्रष्ट के भनिदिनुहोस् भने नि, अलैँची सुन्तला होइन गर्दाखेरि, बाख्रा गाई गर्दाखेरि जस्तो तपाईँले यति क्षेत्रफलमा वार्षिक कति जति चाहिँ आम्दानी गर्न सफल हुनुभएको छ
हजुर हजुर हजुर, वार्षिक मैले लगभग लगभग सबै गर्दा पहिला पहिला त मैले 10-12 लाख मामुली गरियो,
पनि भयो, मामुली त्यति चाहिँ भयो।
मामुली त्यो त सामान्य
आजभोलि अलिक खस्केको छ।
अलि खस्केको कारण मैले बताइहालेँ, माथिको पनि सुन्तलाले त्यही गति देखायो। अब यहाँ पनि मैले अलैँचीले बनाएँ नि त फेरि अहिले
ए अलैँचीले जे ठिकै छ, टिकाउँदैछ।
अलैँचीले टिकायो नि फेरि, किनभने 10 मन अलैँची मैले राम्रै भाउमा बेचेँ।
हजुर
अब त्यो त अलैँची त अब एक्स्ट्रा भइहाल्यो, अन्य म गर्छु नि त फेरि।
हजुर
त्यसो हुँदा म एभरेजमा चाहिँ लगभग रहन्छ, बराबरै छु।
बराबरै हुनुहुन्छ। जस कृषिमा निराशाजनक अवस्था छैन।
मलाई चाहिँ छैन। अलिकति मैले के भने राज्यले पनि यसरी नै कृषकलाई चाहिँ सहुलियत दिएर अनि त्यहाँबाट प्र्याक्टिकली जेटो गरेर अलिकति अनुदानलाई सही ठाउँमा प्रयोग गर्न लगाउनु हो भने चाहिँ यो देश साँच्चै कृषि प्रधान देश चाहिँ अनि हुन्छ।
हजुर हजुर
तर अहिले चाहिँ कस्तो छ त भन्दा एउटा व्यक्तिले आफ्नो दिमागले जति बल लगायो, जति भ्यायो, त्यसमा भर पर्दो मात्रै छ,
त्योभन्दा अगाडि उपाय छैन।
अर्को छैन।
जस्तो अब
अब राज्यले पैसा जति पनि छोटेको छ, छुट्याएको छ कृषकको लागि भनेर बजेटमै छुट्याएर आउँछ, त्यो स्थान स्थानमा पुगेको पनि छ, तर त्यसलाई सही सदुपयोग गर्ने हाम्रो प्रतिनिधिहरू हुनुहुन्न, भइदिएन।
हजुर हजुर भइदिएनन्।
उहाँ प्रतिनिधिहरूसँग पनि म यस्तो कुरा गर्छु,
प्रतिक्रिया के आउँछ त्यो बेलामा?
होइन अब गर्न चाहिँ हामीले हराएकै हुन्छ, अब तालिमहरू गर्ने कुरा पनि हुन्छ, तर अब त्यस्तो सिस्टम चाहिँ नपुगेको होला।
हजुर
अब तपाईँहरूले त्यो माग गर्नुभयो भने आउँछ भनेर भन्नुभयो। अब माग चाहिँ म एउटाले गरेर त आउँदैन, होलाले चाहिँ भएन।
होलाले त भएन नि त, उहाँहरूले त जिम्मेवार पदमा बस
उहाँहरूले प्रष्टै उहाँ तपाईँहरू आउनु पर्यो र देखेर गर्नु पर्यो, त त्यो कृषि तालिममा पनि तपाईँहरू बस्नु पर्यो। त्यो तालिममा लेखेर उहाँबाट नक्सा एकछिन त्यो भिडियो नक्सा देखाएर अनि एउटा चलचित्र देखाए जस्तो देखाएका भरमा हामीलाई अनुभव हुँदैन।
जस प्र्याक्टिकल यहीँ आएर माटो छुनु पर्यो।
यहीँ आएर जस्तै मैले अहिले भन्दैछु हजुरलाई, ठ्याक्कै यसरी भन्नु पर्यो, मैले यति कारणले यहाँनिर यति गर्न सकिनँ, अब यति गर्ने वातावरण म बनाउँछु, यसको लागि मलाई के उपलब्धि हुन्छ?
हजुर
एउटा बजार चाहियो होइन, म जति गर्छु म यहाँ श्रम लगाएर गर्छु, तर त्यो उत्पादन गरेको बजार व्यवस्थापन गरिदिने राज्यले सोच बनाउनु पर्यो।
चाहियो।
एउटा कुरा निकाय चाहियो, त्यो बाटो चाहियो, एउटा कुरा त्यो।
निकाय एउटा चाहियो। हजुर एउटा कुरा त्यो।
दोस्रो कुरा यसलाई औषधि उपचार, मलखाद त हामी गोबर मल पनि बनाउन सक्छौँ, अर्ग्यानिक मल पनि बनाउन सक्छौँ, स्थानीय बनाउन सक्छौँ, त्यसलाई आपत्ति भएन।
हजुर हजुर
तर सबैभन्दा जटिल भनेको यसलाई रोगको विषयमा चाहिँ हामीलाई एकदम प्रिपेयर बनाउन सक्नु पर्यो।
हजुर हजुर
कृषकहरूलाई आफै आएर गर्नु पर्यो, प्राविधिक त्यसरी आइदिनु पर्यो फिल्डमा आएर।
भनेपछि प्राविधिक कुरा फिल्डमा आएर गरिदिनु पर्यो।
मैले अलैँचीमा लाग्ने किराको फोटो खिचेर लगेँ, सुन्तोलामा लाग्ने किराको फोटो खिचेर लगेँ, बोट लिएर गएँ, तर पनि उहाँहरूले त्यसको सही बताउनु भएन क्या।
हजुर
औषधि सही औषधि बताएर त्यो मर्ने, त्यसलाई नष्ट गर्ने, त्यसलाई हटाउने बताउन सक्नु भएन। किन त भन्दा उहाँसँग अनुभव छैन, पढ्नु भएको छ, आउनु भएको छ, ठ्याक्कै अनुभव गरेर यहाँ आएर अब यहाँनिर यो यसलाई दुलो पार्छ एउटा खबटे किराले, अनि त्यहाँ त्यसले बोक्रा खाइदिन्छ, त्यहाँ त्यसले मुतिदिन्छ, हगिदिन्छ, त्यहाँबाट चाहिँ लार्भा निस्किन्छ र अंशाहरू पर्छ र त्यसले बिनी जस्तो खोलेर भित्र खान्छ र अनि पनि मार्छ, यो बोट सकिन्छ।
हजुर यसलाई हजुर हजुर। औँसाहरू पर्छन् अनि यो बोट सकिन्छ।
अब त्यसलाई मार्ने उपाय र त्यहाँ लाग्दै नलाग्ने उपायहरू चाहिँ यहाँ आएर गर्नु पर्यो। अनि अर्को कुरा जरामा हुन्छ, यो जरा पनि यो यस्तो गरेर चाहिँ गर्दाखेरि चाहिँ हुन्छ। त्यो अहिले भाइरल भइरहेको छ एउटा रोग, त्यो रोग पनि मासिन्थ्यो होला, त्यसको पनि मैले चाहिँ अध्ययन गरेँ।
हजुर।
अब म आफ्नै अनुभवले अध्ययन गर्दाखेरि त्यो के रहेछ जस्तो लाग्यो मलाई भने भित्र एक खालको त्यो कमिला हुँदो रहेछ, त्यो रातो रातो परेको कमिला, धेरै फुल पार्ने, त्यसले भित्र सबै जरा खाइदिने।
हजुर। ए ए
त्यसको कारणले गर्दा त्यो जरा खाइदिएर जराले जुन उसले शक्ति तान्नुपर्ने कुरा खाइदिएपछि अब माथि पात छिर्का हुने अनि बोट सुकेर मर्ने।
हजुर। हजुर।
यो विषयहरू मैले पत्ता लगाएर अब यसको उपचार के गर्ने त भनेर खोज्दा पनि अब उहाँहरूले यसलाई बताउनु भएन, किनभने जमिन मुनि छ, के गर्ने त, हो यस्तो खालको कुराहरू उत्तर त्यस्तो आउँछ।
उपचारै छैन। त्यसो उत्तर त्यस्तो आउँछ अनि के आशा गर्नु?
अनि आशा भएन। त्यसैले हाम्रो प्रयत्नले, आफ्नै प्रयत्नले जति सक्छौँ त्यति गरेका छौँ। त्यही भएर निराशा त छ, त्यही भएर अहिले यो कृषिलाई छोडेर बाहिर जानु परेको छ। यो अनुभव नभएपछि अनि अनुभव गरेर बटुलेर गरियो भने बजार हुँदैन। एउटा कुरा टमाटर 2 लाख 3 लाख 4 लाख 5 लाखसम्मको टमाटर खेती गरेका छन् साथीभाइहरूले, गर्छन्, हुन्छ, हामी पनि गर्नु पनि हुन्छ, गर्न पनि सकिन्छ, अनुभव पनि छ, तालिम पनि गरेका छौँ, तर त्यसको बजार हुँदैन।
हजुर।
कोपी खेती गर्छौँ, बजार हुँदैन। किन हुँदैन त भन्दा हामी सबैभन्दा नजिक बोर्डरमा छौँ, इन्डियाको बोर्डरमा भएकोले गर्दाखेरि ठ्याक्कै हाम्रो सिजन भएपछि उताबाट सस्तोमा ल्याइदिन्छ, एकदम क्वालिटी। जहाँ सस्तो त्यही बिचौले बिचको व्यापारीले लगेर नाफा खाएर बेचिदिएको हुन्छ। फलानु ठाउँको नामसालिङको इलामको भनेर बेचिदिन्छ झापामा। ल कृषक अरे
कृषक हेरेको हेरे नामसालिङको कृषक फुस्रा ओठ लगायो बस्यो, उपाय छैन।
खानेले पनि दूषित खायो होइन, इलामको भनेर मख परेर खायो, अब बेच्नेले कमाउनेले उता कमायो, यता कृषकको फर्केर आयो।
हजुर। पुरपुरामा हात हुन्छ कृषकको।
यसरी हामी पछि परेका छौँ। त्यही कारणले बाहिर हाम्रा युवाहरू बाहिर जान बाध्य भएको छ। यी पनि एउटा अनुभव हो।
अनि मैले तपाईँलाई सरसर्ती अब चाहिँ कस्तो भन्दाखेरि तपाईँको बगैँचा आइयो होइन, आज अब छोटो समय भए पनि अब तपाईँसँग चाहिँ नि केही आन्तरिक कुराहरू, कृषि सम्बन्धी कुराहरू कुराकानी गरियो। एउटा कुरा मलाई तपाईँलाई सोध्न मन लाग्यो, अहिले तपाईँले भन्नुभयो नि मैले चाहिँ कसैकोमा ज्यालादारी जाँदाखेरि, ज्यालादारीमा श्रम गर्न जाँदाखेरि बिरुवा कुहिएको ओरेको बोट झरेको ल्याएर पनि फल झरेको ल्याएर बिरुवा उमारेँ भन्नुभयो होइन।
हजुर,
एक्ज्याक्ट मलाई भनिदिनु न तपाईँको यो जस्तो अहिले कति रोपनी जमिन भन्नुभयो?
मैले जम्मा जम्मी त मेरो 38 रोपनी जग्गा हो, तर मेरो त्यतिमा त छैन। अहिले कृषि भएको त भनौँ खेती लाग्दै गरेको जग्गा भनेको त्यस्तै 20-25 रोपनी होला,
अहिले कृषि भएको कति छ? एभरेज 20 रोपनी।
20 रोपनी होला।
तपाईँलाई याद छ सुरुको लगानी थाहा छ? म अब चाहिँ सुन्तला खेती गर्छु, अलैँची खेती गर्छु भनेर सुरुको लगानी कति हो?
सुरुको लगानी भनेको त खासै मैले त्यसरी नै लगानी गरिनँ। कसरी गरिनँ भने अघि भने मैले त्यो कुहिएको चाहिँ होइन, जस्तै टिप्दाखेरि ठुल्ठुलो जाना झर्छ क्या, तल माथि चढेर लिस्नो लाएर टिपिन्छ, तल झर्छ।
हजुर। हजुर। हजुर।
फुटेका सुन्तोला व्यापारीले लाँदैन नि त, ती सुन्तोलाहरू चाहिँ टिप्नेले लान पाइन्छ। अब त्यो चाहिँ के गरेँ त भन्दा त्यसको बिहा निकालेँ, त्यसरी बनाएँ। अब त्यो यता काम गरेँ, रोज पाइहालेँ। अब लगेर त्यसलाई बेलुका लगेर धोइधाइ गरेँ ओरेँ, त्यसलाई निकालेँ ओरेर ब्याडमा राखेँ, आजको राखेँ भोलिको राखेँ, गर्दै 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 एउटा ब्याड बनाएँ, मजाको धेरै ठुलो ब्याड बनाएँ। अब गरिरहेँ, किनभने म पनि कृषि जहाँ जान्छु म पनि गर्दा हुने रहेछ भन्ने लाग्यो, केटाकेटी नै हुँदा हुने रहेछ भन्ने लागेर त्यति बेला लगभगै त्यस्तै 24 वर्षको कता थिएँ।
कति वर्षको हुनुहुन्थ्यो होला? 24 वर्षको उमेरदेखि एकदम व्यावसायिक रूपमा कृषिमा लाग्नुभयो।
व्यावसायिक रूपमा गरेँ। अब त्यसो हुँदाखेरि त्यसलाई मैले अब त्यसरी ब्याड बनाएँ। अब ब्याड बनाएपछि त्यसलाई कटिङ गर्ने कुनै के गर्ने पनि हो, यस्तै उसबाट सिकेचार चाहिँ लिएर ल्याएर कटिङ गर्नुपर्छ। अनि कटिङ गर्न मलाई सबै आउँछ, फेरि कटिङ गरेँ ओरेँ, अनि त्यो जरा कटिङ, हाँगा कटिङ, अब फल कस्तो बनाउने भन्ने कुराहरू अनि गरेँ।
सबै आउँछ।
अब मैले बाहिर पनि त्यो बिरुवा चलाएँ, यहाँ स्थानीयमा पनि चलाएँ, सबैतिर त्यो बिरुवा मैले बेचेँ।
हजुर।
लगभग मैले त्यो हिसाब गर्दाखेरि आफूले यत्रो रोपेर, यत्रो बारी सबै रोपेर पनि मैले 36,000 त्यति बेलाको 36,000को मैले बिरुवा बेचेँ। अब मैले त्यहाँ लगानी कति गरेँ होला भन्नु, यहाँ बिरुवा रोप्दा लगानी गरेँ मैले, खासै चाहिँ बिरुवा रोप्दा चाहिँ लगानी गरेँ।
हजुर,
बिरुवा उत्पादन गर्दा त खासै मैले लगानी गरिनँ होला।
रोप्दा मात्रै लगानी भयो।
किनभने त्यो त मलाई त्यतिकै उकासेँ पनि त्यसबाट त मलाई नाफै भयो, गर्दा हुँदो रहेछ त। अहिले पनि गर्नु हो भने सुन्तलाको बिरुवा माग्ने थुप्रो छन्, गर्न सकिन्छ, गर्दा हुन्छ।
तपाईँले अब अन्यथा नलिनु ल, मैले तपाईँलाई एउटा प्रश्न सोधेँ।
हजुर हजुर, एकदम हो, सही कुरा।
जस्तो तपाईँको यहाँ बाली बिग्रिरहेछ अहिले होइन, जस्तो दोहोरो बाली हुँदाखेरि बाली बिग्रियो, जस्तो अलैँची अनि सुन्तला गर्दाखेरि तपाईँले अन्यत्र दिनुभएको बिरुवाहरू छ नि, त्यो बिरुवाहरूमा चाहिँ फल कस्तो पाउनुभयो तपाईँले?
हजुर, आउँदाखेरि बाली बिग्रियो गर्दाखेरि फल राम्रो छ, अहिले फलिरहेछ, चित्त बुझ्दो छ, फलिरहेछ।
राम्रो छ, चित्त बुझ्दो छ।
यो नेपाल ज्योतिबाट अलि मुनि त्यहाँ भागीरथा काफ्ले भन्ने घर छ, त्यहाँनिर गएर त्यो बगान हेर्नुभयो भने
हजुर हजुर,
होइन हो रहेछ भन्नुहुन्छ। यस्तो बोट लर्काएरै फलिरहेछ।
मजाले फलेको छ।
मैले त यहाँ
होइन, मैले तपाईँलाई शङ्का उपशङ्का गरेको होइन कि, किनभने
एकदम हो सही हो सही हो, यस्तो कुराहरू स्पष्ट हुनुपर्छ, राम्रो कुरा हो।
जस्तो अब कस्तो हुन्छ भने यो भिडियोमा हामीले बोल्दै गर्दा होइन, जस्तो भोलि चाहिँ कतिपय कृषकहरूले चाहिँ यो भिडियो हेरेर त्यसरी पनि कमेन्ट गर्न सक्नुहुन्छ भनेर मैले चाहिँ त्यसरी तपाईँलाई सोधेँ होइन।
हजुर हजुर,
अब यो टिपाई कहिले हुन्छ यहाँ? यो तपाईँहरूको कति हाइट कति हो यो?
यो 12 छ क्यार हौ, 1200, हजुर अनुमानित।
1200 मिटर अनुमानित? ए जे होस् अनुमानित 1200-1300 मिटर भनेपछि कहिले पाक्छ यहाँ?
यो त पुस लाग्छ।
पुस लाग्छ नि, पुसमा चाहिँ यो रातै देखिन्छ बगान,
ए पुसमा त यो सबै के अरे ऊ जस्तो देखिन्छ नि, फुलबारी जस्तो।
फुलबारी जस्तो। ए भनेपछि अब तपाईँसँग चाहिँ आज अब मोटामोटी होइन यो कृषि सम्बन्धी कुराहरू चाहिँ गरियो होइन।
हजुर हजुर
अब अघि मैले भने नि, विदेश जाने हिँडेर होइन, दौडेर कुदेर जाने चलन छ।
हजुर हो।
के भन्नुहुन्छ हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, युवा युवतीहरूलाई?
मैले मेरो ठाउँबाट भन्दा चाहिँ आफ्नै स्वदेशमा आफ्नै जमिनमा अहिले जमिनहरू धेरै बाँझाहरू भइरहेछन्। यो बाँझो भएकोले गर्दाखेरि बसाइनैको एकदम ताती पनि भएको छ। किनभने कसरी भएको छ त भन्दा यसको पनि एकदम प्र्याक्टिकल व्यवहार छ।
हजुर
त्यसको अर्थ भनेको हामीले जमिन छोड्यौँ, बाँझो राख्यौँ, त्यहाँ बिरुवा जङ्गल भयो।
हजुर
जङ्गल भइसके पछाडि त्यहाँनिर बाँदरदेखि बनकर विभिन्न किसिमका बनकरहरू भित्रे। त्यो भित्रिसकेपछि अब बाँकी रहने, अब हुने त छोडेर गए, कमाएर त तल आफ्नो बनाएर गए, सके सजिलो भयो बाहिर गए, तर नहुनेको चाहिँ अब के गर्ने त?
हजुर
त्यो बेत्ता तल कति पनि आउँदैन, बसौँ बस्न दिँदैन, रुनु परेको छ नेपालीहरू।
हजुर।
प्रत्येक नेपालीहरू यहीँ छन्, अहिले हामी देख्न सक्छौँ, वरिपरि हुनुहुन्छ, टाढा नजाउँ, देख्न सकिन्छ।
यहीँ वरिपरि हुनुहुन्छ, टाढा नजाउँ। हजुर
अहिले गयौँ भने उहाँहरूले बिलाना गऱ्यो भने हामीलाई आँसु आउँछ, त्यस्तो अवस्था छ।
हजुर
हामी चाहिँ कहाँ जाने भन्ने त्यो अवस्था भएकोले गर्दा यो बाँझो नराखिकन हामीले चाहिँ साँच्चै चाहिँ एउटा कृषिलाई चाहिँ आधुनिकरण, अब त जुग पनि परिवर्तन भएर आयो होइन, पहिलाको परम्परालाई छोडेर आधुनिकरण रूपबाट चाहिँ हामीले फलफुल लाग्ने ठाउँमा फलफुल खेती अनि अन्न हुने ठाउँमा अन्न खेती होइन, हामीले कुन बाली लाउँदाखेरि चाहिँ त्यसले राम्रो फसल दिन्छ भन्ने कुरा त अब हामीलाई जान्न आपत्ति पनि हुँदैन, किनभने हरेक कुराहरू प्राविधिकहरू छ। त्यसैले पनि हामी त्यो ठाउँमा पुगेर गर्न सक्छौँ। र बाहिर गएर गर्ने कुरा पनि आखिरी त योभन्दा धेरै कठिलो हो। तर के हो त भन्दा उहाँहरूलाई केले अलिकति तानेको छ त भन्दा उहाँको पैसा सञ्चय हुन्छ, जम्मा हुन्छ, एकमुष्ट आउँछ, अनि यहाँ आएर अलिकति बढ्छ, नेपाल र बाहिरको पैसामा मूल्याङ्कनमा बढ्छ।
हजुर, एकमुष्ट आउँछ। हजुर
अनि धेरै समयमा आएपछि यति लाख यति ल्याइयो भन्ने हुन्छ, अब त्यो अर्कै सान हुन्छ, अनि त्यसले के गरौँ त्यो गरौँ ओरो, त्यो सकिएपछि फेरि होइन जानुपर्ने रहेछ, यहाँ त हुँदैन।
हजुर,
हामी यसरी बिग्रेका छौँ। हामी यसो नेपालमै गऱ्यौँ भने दिगो हुन्छ, दीर्घकालीन हुन्छ, र हामी यी साथीभाइ रमाई रमाई जस्तो पनि हामी एकअर्कामा आदान प्रदान गर्दै काम गरिन्छ।
यी नेपालमै गरौँ।
यो अत्यन्तै राम्रो कुरा चाहिँ हाम्रो स्वदेश जति राम्रो, यति राम्रो ठाउँ भएको मिलेको यो नेपाल जस्तो ठाउँ भूभाग म पनि घुमेँ, धेरै तराई घुमेँ, पहाड पनि अन्त अन्त पनि घुमेँ, किनभने म पनि एउटा सामान्य मान्छे भए पनि म घुमेको छु, देखेको छु, हेरेको छु।
हजुर
तर हाम्रो यहाँ जस्तो र म त्यही भएर धेरैतिर घुमेर पनि आएर आफ्नै ठाउँलाई अहिले बनाउँदैछु। यो गर्नु हो भने भोलि आगोमा आउनुभयो भने होइन यो पोहोर यो हामी डुलेको ठाउँ हो र भन्ने बनाउन पनि म सक्छु। मैले निराशता दिएको भनेको सबै बाहिर जाने, अब यहाँ हामी मर्ने बेला कति समयसम्म चाहिँ त्यही मात्रै गरिरहने त भनेर मात्रै निराशता आएको, तर निराशता नगर्ने हो, साथ दिने हो भने अझै पनि हाम्रो आँट छ। यो सुन्तला पनि यहीँ छ, अब अलैँची पनि यहीँ छ।
हजुर
अलैँचीको पनि उत्पादन हामीले खाइराखेका छौँ, सुन्तलाको पनि खाँदैछौँ।
हजुर,
अब यसले कति आम्दानी दिनु, अब यो त भगवान्ले दिएको भन्नुपर्छ। यसलाई न अलैँचीलाई चाकड गर्न पाइएको छ न सुन्तलालाई, यो दुईवटा एउटै बाली भएर र पनि फलेको छ, दुइटैले दिएको छ।
र पनि फलेकै छ।
र अनि यो मान्छेले कर्म बेगरको फल भन्छन्, त्यही भएर चित्त बुझाउनुपर्छ।
हजुर, त्यही भएर नि चित्त बुझाउनु भएको छ।
यो नभएको भन्नु हुँदैन, यसलाई दोष लाउने ठाउँ छैन।
तपाईँले जुन यो जग्गा जोड्नुभयो नि,
हजुर,
जस्तो पैतृक सम्पत्ति हो कि आफूले चाहिँ मेहनत गरेर जोड्नुभयो?
यो सबै मेहनत गरेरै जोडेँ मैले।
हजुर,
यो पैतृक सम्पत्ति मेरो केही पनि छैन। म कसरी पैतृक सम्पत्ति मेरो बाउबाजेको सम्पत्ति कसरी छैन त भन्दा सुरुदेखि म फिट्ट एक्लो मान्छे, सुरुबाटै।
सुरुबाटै। हजुर,
कस्तो एक्लो भने ठ्याक्कै एउटा रुखको पत्ता उड्छ, हावाले उडाउँछ, त्यो झर्दा कहाँ बस्छ, म त्योभन्दा बाहिरको, त्यो बराबरको मान्छे।
पहिले।
कसरी भन्नुहुन्छ भने ठ्याक्कै भन्दा चाहिँ मेरो बुवा म 2.5 वर्षको हुँदा आश्रममा जानुभयो, बसै नै गएर यहाँबाट आश्रममा खस्नुभयो।
हजुर,
त्यस पछाडि धेरै वर्ष पछाडि हाम्रो हजुरबाहरूले म हामीलाई आमा र मेरो दिदी एकजना बहिनीलाई ल्याउनु भयो। त्यस पछाडि यहाँ ल्याएर पनि उहाँले पहिला बसेको जमिनमा राम्ररी गरी खान बस्न दिनु भएन आमा बुवालाई नै। त्यहाँबाट हामीलाई खेद्नुभयो यहाँको हजुरबाले।
ए ए ए
खेद्नु भएपछि हामी मामलामा गएर बस्यौँ, आमा र बहिनी, म र एकजना दिदी। दिदी मामलामा पनि अब दुःख दुःखै एउटा झुप्रो सानो मामाहरूले बनाइदिनु भयो, त्यसमा आमाले बनी गरेर ल्याएर हामीलाई दिनुहुन्थ्यो। म चाहिँ सानै थिएँ, म 2.5 वर्ष 3 वर्षको थिएँ। बहिनी जन्मी, बहिनी 6 महिनाको कोखमा हुँदाखेरि, आमाको कोखमा हुँदा बुवा खस्नुभएको, जन्मिसके पछाडि यहाँ आएको। अब यो ठाउँमा अब बहिनी 10 वर्षको भएपछि यता ल्याउनु भएको थियो।
यो ठाउँमा। हजुर,
यहाँ अलिकति अब त्यस्तै भयो, सौतेनी हजुरआमा हुनुहुन्थ्यो, कुरा अलि मिलेन, अनि अलि दुःख पाएर ऊ यता खसी।
कुरा अलि मिलेन।
अब उहाँबाट बहिनी यता खसेपछि अब म पनि मामालाबाट यतै आएँ। त्यसो हुँदा यहाँ मेरो केही पनि थिएन। धेरै दुःख सङ्घर्ष गरेर अनि त्यो जग्गा पनि अब म नाबालक 28 सालमा नापी भएछ, अब बुवा 25 सालमै खस्नुभएको। अब नाबालकको नाममा नापी भएको जग्गा कहाँ छ कहाँ छ देखिएन, कसैले खोजेनन्। साबालक भएर मैले 16 वर्ष पछाडि 18 वर्ष उतादेखि अनि मैले त्यो जमिन खोज्दा मैले लगभग 60 सालमा मात्रै आफ्नो पैतृक सम्पत्तिको कायम गर्न सकेँ। धेरै सङ्घर्ष गरेँ, 60 सालमा मात्रै, थिएन केही पनि,
60 सालमा मात्रै, त्योभन्दा अगाडि थिएन केही पनि। म को हुँ भन्ने चाहिँ एउटा इतिहासै गुम्ने खतरा पनि भयो।
खतरा पनि थियो। अनि अब यहाँनिर बस्दा बस्दै यहाँ पनि मलाई अब बस्ने अवसर नमिलेपछि अब सबैको हेला यताउता भएपछि म यहाँबाट छोडेँ।
तर जे होस् अब ती।
यहाँबाट छोडेँ कहाँ जाने त, जाने ठाउँ कहीँ पनि थिएन। मलाई यहीँको धेरै गाउँकाले धेरै माया गर्थे, मेरो गाउँकोले चाहिँ मलाई बाबुआमाले जस्तो माया गर्थे घरको देखेर।
हजुर
अनि मलाई राति उँधो भगाएर आमा अर्कासँग जानुभयो, छोडेर गइसकेपछि हामी उँधो झऱ्यौँ, यहाँ आयौँ मामलाबाट। मेरो खोला गाउँ मामला हो महतेरू।
हजुर,
अनि पछि गएर अब अर्का बाउसँग गएको आमाकोमा, तेरो आमा उहाँ छ, तेरो आमा भएको ठाउँमा तँ दुःख पाइस्, उहाँ पुर्याइदिन्छु भनेर उहाँ पुर्याइदिएपछि त्यहाँबाट चाहिँ म पढ्दै पढ्दै काठमाडौँ पनि पुगेँ। मैले धेरै पढ्न पनि सकिनँ त्यही भएर। अनि आएर आफ्नो जमिन कहाँ छ त भनेर अनि चाहिँ मुद्दा गरेर गर्दाखेरि 60 सालमा मात्रै आफ्नो जग्गा कायम गरेँ।
कति कति रोपनी फेला पर्यो त्यो बेला?
त्यो बेला मैले फेला पार्दा भनेको 6-7 रोपनी जग्गा थियो आफ्नो बाउको चाहिँ त्यति हो, अरू अरू जम्मै जोडेँ।
7 रोपनी जग्गा फेला पर्यो। अरू अहिले हामीले यो देखेको यो।
अब त्यो जोड्दाखेरिको कथा चाहिँ फेरि मेरो छुट्टै छ।
हजुर,
फेरि त्यो दुःख त धेरै गरे हो, त्यही भएर पनि म अलि अनुभवी पनि भएको होला। र मलाई काम गर्ने कमाउने कुरामा मलाई टेन्सन लाग्दैन, कमिन्छ भन्ने हिम्मत चाहिँ जोस चाहिँ भइ नै रहन्छ अहिले छ।
अझै पनि छ। हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद। हजुरले पनि यहाँनिर उहाँलाई आएर यति कुरा बोल्ने अवसर दिनुभयो, सबै बालीनाली हेरिदिनु भयो, यसलाई पनि अलिकति प्रोत्साहन दिनुभयो, गर्दा हुन्छ है भन्ने ठाउँबाट हजुरहरूले यसरी आइदिएर ठाउँमा लु यस्तोसम्म रहेछ, यसो गर्दा हुने रहेछ भनेर जसरी एउटा निर्देशन, एउटा अनुभव बाँडिदिनु भयो, यसमा त हजुरलाई पनि धेरै धेरै धन्यवाद।